सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। कांग्रेस एमाले गठबन्धनमा समस्या नभएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीलाई देखाएर कांग्रेससँग अधिकतम बार्गेनिङ गरेको नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतको आरोप। श्रीमतीको हत्यापछि श्रीमानले गरे आत्महत्या। नेकपा एमालेमा मौलायो गुट, धनुषाको अधिवेशनमा दुई समूहबीच कुटाकुट। नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्न शक्तिशाली उच्च स्तरीय छानबिन आयोग गठन गर्न नेपाली कांग्रेसका सांसद धनराज गुरुङको माग। राजनीतिक प्रतिशोधका घटना नरोकिए सधैँ चुप लागेर बस्दैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सरकारलाई दिए चेतावनी। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउँदा प्रचण्डलाई मुटुमै गोली लागेको जस्तो भएको छ भन्दै योगेश भट्टराईले गरे टिप्पणी। एक महिनासम्म पनि गभर्नर नियुक्त गर्न नसकेकोमा सरकारलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कटाक्ष। माओवादीले कांग्रेस नफकाउने, बरु एमालेसँगै मिलेर सरकारमा जाने, वर्तमान कांग्रेस एमाले समीकरण नै धरापमा पर्ने संकेत। बजेट ल्याउने तयारीमा रहेका अर्थमन्त्री विष्णु पौडेलको बढ्यो दौडधुप, देउवापछि प्रचण्डलाई भेटे। नीति तथा कार्यक्रममा कुनै उत्साह, रौनक र उद्देश्य नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले गरे टिप्पणी। अवैध रूपमा बसिरहेका आप्रवासीका लागि ओमानले घोषणा गर्यो आम माफी, 3 महिनाभित्र फर्किँदा जरिवाना तिर्नु नपर्ने। गत शुक्रबार जमिनमुनि भाँसिएर हराएको बोलेरो गाडी अझै फेला परेन, बेपत्ता गाडी खोज्न भूगर्भ विभागको टोली हेटौडामा। एकै दिन तोलामा 5300 रुपियाँ बढ्यो सुनको भाउ, कतिमा आउँदैछ किन बेचोसबारे सबै जानकारी। 5 दिनपछि नेप्सेमा झिनो अङ्कको वृद्धि, कारोबार रकम पनि बढ्यो। र मोहम्मद आदिल आलमको प्रतिबन्ध फुकुवासँगै अब उनले पुनः राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहभागिता जनाउन पाउने। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै आउनु सुरु गरौँ आजका समाचारहरू विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस एमाले मिलेर बनेको सत्ता गठबन्धनमा समस्या नभएको बताएका छन्। सत्ता गठबन्धनबारे अनेकन टीका टिप्पणी भइरहेका बेलामा कांग्रेस सभापति देउवाले यस्तो भनेका हुन्। पार्टीको आर्थिक नीति तथा योजना विभागले पार्टी कार्यालय सानेपामा गरेको विद्यमान आर्थिक परिवेशमा बजेटले समेटिनु पर्ने नीति विषयक संवाद गोष्ठीमा सभापति देउवाले वर्तमान सत्ता गठबन्धनमा कुनै समस्या नभएको बताएका हुन्। वर्तमान सत्ता गठबन्धनमा कुनै समस्या छैन देउवाले भने। राष्ट्र बैंकको गभर्नर नियुक्तिको विषयमा सत्ताको नेतृत्वकर्ता नेकपा एमाले र कांग्रेसबीच मतैक्यता नभएको चर्चा भइरहेको बेलामा देउवाले भने राष्ट्र बैंकभित्रकै समस्याले गभर्नर नियुक्तिमा ढिलाइ भएको बताए। उनले प्रधानमन्त्री केपी शर्मा ओली र आफ्नो कारणले गभर्नर नियुक्तिमा ढिलाइ नभएको दावी समेत गरे। ओलीजीका कारणले गभर्नर नियुक्त हुन ढिला भएको होइन, देउवाले भने। यस्तै नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मोहन बहादुर बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न नाटक गरेर अधिकतम बार्गेनिङ गरिरहेको टिप्पणी गरेका छन्। मंगलबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले प्रधानमन्त्री ओलीले माओवादीसँग संवाद अगाडि बढाएर कांग्रेससँग बार्गेनिङ गरिरहेको बताएका हुन्। प्रधानमन्त्री ओली माओवादीतिर लागेर कांग्रेसलाई धोका दिएको खण्डमा उनको सत्तामा पुग्ने यो अन्तिम पटक हुने पनि नेता बस्नेतले बताए। उनले अहिले कांग्रेस एमाले गठबन्धन टुट्ने सम्भावना नरहेको समेत बताए। माओवादी केन्द्रको तर्फबाट पटक पटक हामी बिना शर्त सरकार बनाउन सहयोग गर्छौँ भन्दा पनि शेरबहादुर देउवाले बेइमानी नगर्ने जवाब दिएको उनले बताए। मुलुकको राजनीतिक स्थिरता र विकासको लागि कांग्रेस एमालेको सरकार बनेको उनको दावी समेत रहेको थियो। यस्तै पोखरामा श्रीमतीको हत्या गरेर श्रीमानले आत्महत्या गरेका छन्। सोमबार दिउँसो पोखरा महानगरपालिका 17 बिरौटा स्थित आयुर्वेद पथमा यो घटना भएको प्रहरीले जनाएको छ। श्रीमान श्रीमती अचेत रहेको जानकारी आएपछि प्रहरीले दुवैजनालाई उद्धार गरेर गण्डकी मेडिकल कलेज पुर्याएको थियो। अस्पताल पुर्याउने बित्तिकै 37 वर्षीय देवी पराजुली बराललाई डाक्टरले मृत घोषणा गरेका थिए। मङ्गलबार 57 वर्षीय ऋषिराम बराललाई चिकित्सकले मृत घोषणा गरेका हुन्। उनीहरू श्रीमान श्रीमती रहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता हरिबहादुर बस्नेतले बताए। घटनास्थलबाट प्रहरीले विषको खाली बट्टा र चक्कु समेत बरामद गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा पारिवारिक विवाद भएपछि श्रीमतीको हत्या गरेर आत्महत्या गरेको देखिएको प्रहरीको भनाइरहेको छ।
यस्तै नेकपा एमाले धनुषा जिल्ला अधिवेशनमा दुई समूहबीच कुटाकुट भएको छ। उम्मेदवारीको विषयमा विवाद हुँदा दुई समूहबीच कुर्ची हानाहान भएको हो। जनकपुर धामको महेन्द्र नारायण निधि मिथिला संस्कृति भवनमा अधिवेशन आयोजना गरिएको थियो। विधान विपरीत उम्मेदवारी परेको भन्दै विवाद सुरु भएपछि दुई पक्षबीच कुटाकुटमा उत्रिएका हुन्। विवादपछि अधिवेशन स्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। पछिल्लो समय एमालेमा गुट मैलाउँदै गएको देखिन्छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले सर्वसहमतिबाट नेतृत्व चयनका लागि दिएको निर्देशन समेत व्यवस्था गर्दै विभिन्न जिल्लामा गुट बनाएर एमालेका नेताहरूले प्रतिस्पर्धा गरिरहेका छन्। यस्तै नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न शक्तिशाली उच्च स्तरीय छानबिन आयोग गठनको माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 19 गते शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गरेको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा दलीय आधारमा आफ्नो धारणा राख्दै उक्त माग गरेका हुन्। सांसद गुरुङले भ्रष्टाचारको अन्त्य गर्दै सुशासनका निमित्त 2046 साल यता लाभपथमा पुगेका सबै नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्न शक्तिशाली उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्ने माग गरे। यस्तो आयोगले अध्ययन गरिसकेपछि सम्पत्तिको स्रोत नखुलेमा त्यस्तो सम्पत्ति जफत हुनुपर्ने उनको भनाइ छ। उनले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरणका लागि प्रस्तुत नीति तथा कार्यक्रमको स्वागत गर्दै सहमतिका आधारमा संशोधन गर्नुपर्नेमा जोड दिए। उनले संविधान संशोधनका निमित्त सर्वदलीय समिति गठन गरिनुपर्ने समेत भने। सभापति गुरुङले सरकार गठनका क्रममा राजनीतिक दलहरूबीच समन्वय, आपसी संवाद, सहकार्य र सहमति भए जस्तै देशको विकासका निमित्त पनि दलहरूबीचको सहकार्य गर्नुपर्नेमा जोड समेत दिएका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले विपक्षीहरूमाथि भइरहेको राजनीतिक प्रतिशोध नरोकिए चुप लागेर नबस्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकलाई सम्बोधन गर्दै सांसद झाले पार्टी सभापति रवि लामिछाने र रेशम चौधरीप्रति गरिएको व्यवहार तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग बयान लिन लागेको घटना नियोजित राजनीतिक प्रतिशोधको श्रृङ्खला भएको टिप्पणी गरेका हुन्। उनले भने हालसालै भइराखेको राजनीतिक प्रतिशोधको केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यान आकर्षण भएको र हाम्रो सरकार रहेको कुरा पनि राख्न चाहन्छौँ। हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालजीको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ। अब के सीके राउतप्रति पनि आक्रमण हुन्छ कि? त्यसैले यसलाई हामी एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेका छौँ, गम्भीरतापूर्वक लिइराखेका छौँ र सधैँ चुप लागेर बस्न सकिने अवस्था नरहन पनि सक्छ भन्न चाहन्छौँ। साथै उनले जानकी जयन्तीको अवसरमा सार्वजनिक बिदा नदिएको भन्दै आपत्ति समेत जनाएका थिए। यस्तै त सत्तारूढ नेकपा एमालेका सचिव योगेश भट्टराईले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउँदा नेकपा माओवादी केन्द्रका अध्यक्षलाई मुटुमै गोली लागेको जस्तो भएको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफूले पनि प्रधान सेनापति हटाएको सम्झिन आग्रह गरे। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, तपाईँले त प्रधान सेनापति नै हटाउनु भएको थियो त, एकपल्ट सम्झिनुहोस् त प्रधान सेनापतिलाई कसरी हटाउनु भयो। भट्टराईले भने अस्तिको कार्यकालमा काम गरिरहेको मुख्य सचिवलाई हटाउनु भयो, हुँदै नभएको सुरक्षा सल्लाहकार पोस्ट खडा गर्नुभयो अनि अर्को मुख्य सचिव ल्याउनु भयो। यस्तै काम केपी सरकारले गर्दा विरोध गरिरहेको भन्दै उनले भने अनि केपी ओली सरकारले एउटा सहसचिवलाई हटाएकोमा यस्तो चिन्ता किन? तपाईँकै मुटुमा गोली लागे जस्तो किन भएको छ? यो त मुटुमै गोली लागेको जस्तो भइराखेको छ। उहाँलाई कर्मचारीलाई हटाउने सरकारको अभिष्ट अधिकार रहेको भन्दै उनले सरकारसँग तालमेल नमिलेपछि एउटा सहसचिव हटाएको बताए। उनले थपे एउटा सहसचिव तहको कर्मचारी हो, सरकारसँग उसको ट्युनिङ मिलेन, उसको एउटा बन्दोबस्ती भयो। यो वर्षको नीति तथा कार्यक्रममा काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिको भावना अनुसार नै आएको भट्टराईको दावी छ। जनताको बीचमा देखिएको आक्रोशलाई सम्बोधन गर्ने उद्देश्यले दुई ठूला दल मिलेर सरकार बनाएको पनि उनको भनाइरहेको छ। यसयता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक महिनासम्म पनि नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त गर्न नसकेकोमा सरकारप्रति कटाक्ष गरेका छन्। प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले स्वार्थ समूहकै कारण सरकारले गभर्नर नियुक्त गर्न नसकेको दावी गरे। गत चैत 24 गतेदेखि गभर्नर पद रिक्त छ। तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिए पनि सरकारले एक महिना बितिसक्दा पनि नियुक्त गर्न सकिरहेको छैन। गभर्नर नियुक्तिमा सत्तारूढ काङ्ग्रेस र एमाले बीच फेरि विवाद उत्पन्न भएको छ, जसकारण गभर्नर नियुक्तिका लागि गठन भएको सिफारिस समितिको बैठक बस्न सकेको छैन। काङ्ग्रेसले गुणाकर भट्टलाई गभर्नर नियुक्ति गर्नुपर्ने अडान लिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्र बैंकको प्रमुख कार्यकारी निर्देशक भट्टलाई गभर्नर बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिफारिस गरेका थिए। भट्टको नाममा देउवा र ओलीबीच सहमति पनि भएको थियो। गभर्नर बन्ने भएपछि भट्टले राष्ट्र बैंकको प्रमुख कार्यकारी निर्देशकबाट राजीनामा पनि दिएका थिए, तर उनको राजीनामा अहिलेसम्म स्वीकृत भएको छैन। सरकारले चैत 16 गते अर्थमन्त्री पौडेलको संयोजकत्वमा गभर्नर नियुक्त गर्न 3 सदस्यीय समिति गठन गरेको थियो। समितिमा विश्व पौडेल र विजयनाथ भट्टराई सदस्य थिए, तर वैशाख 10 गते सदस्य भट्टराईले असन्तुष्टि जनाउँदै समितिबाट बाहिरिएका थिए। उनको स्थानमा महाप्रसाद अधिकारीलाई सदस्य बनाइएको छ। सिफारिस समितिले नयाँ गभर्नरको नाम चयन गर्न नसक्दा गभर्नर नियुक्ति प्रक्रिया लम्बिएको छ। एमाले राष्ट्र बैंककी कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गानालाई गभर्नर बनाउन चाहेको छ। प्रधानमन्त्री ओलीले ढुङ्गानालाई गभर्नर बनाउने पक्षमा छन्, तर सभापति देउवा भने त्यसको विपक्षमा रहेका छन्। काङ्ग्रेस सभापति देउवाले बमबहादुर मिश्र भट्ट र नेपाल उद्योग वाणिज्य महासंघका महानिर्देशक गोकर्ण अवस्थीको नाम अघि सारेका छन्। यस्तै त नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति यति बेला पेचिलो बनेको छ कि यसले काङ्ग्रेस एमाले समीकरण नै धरापमा पर्ने सङ्केत देखिएको छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीचको सौहार्दपूर्ण भेटघाटले अबको एक साताभित्रै नयाँ समीकरण बन्ने हल्ला बजारमा सुरु भएको छ। केही दिन अघिसम्म माओवादी अध्यक्ष प्रचण्ड सरकार ढल्दैछ भन्दै थिए। काङ्ग्रेसलाई प्रधानमन्त्री दिने गरी आफूहरू जान सकिने उनको भनाइ थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्डमै रहेका बेला नेपालमा सरकार फेरिने हल्ला उत्कर्षमा पुगेको थियो, तर देउवा नेपाल फर्के लगत्तै सरकार तलमाथि नहुने प्रश्न पारे। त्यसबेलादेखि नै प्रचण्डको बोली बन्द भएको थियो। माओवादीले बैठक नै बसेर नयाँ सरकार बनाउन काङ्ग्रेस नफकाउने निर्णय समेत गरेको थियो। बरु प्रचण्ड एमालेसँग मिलेर सरकारमा जाने मनस्थितिमा पुगेको उनी निकट नेताहरूको भनाइरहेको छ। माओवादीका केही नेताहरू अबको 1-2 साताभित्रै नयाँ सरकार गठन हुने विश्वासमा छन्। त्यसका लागि माओवादी र एमाले नेताहरूबीच सघन वार्ता भइरहेको स्रोत बताइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि हालतमा राष्ट्र बैंकको गभर्नर, प्रमुख निर्वाचन आयुक्त र अख्तियार प्रमुख अरू पार्टीलाई दिने पक्षमा छैनन्। बरु सरकार नै छाड्ने प्रमुख राजनीतिक नियुक्ति अरू दललाई नदिने ओलीकै कारण पनि सरकार फेरिने हल्लाबारे बजार पाएको हो। दुई दिन यता ओली प्रचण्ड भेटवार्ता, अर्थमन्त्री विष्णु पौडेल र प्रचण्डबीचको भेटवार्ताको तस्बिर माओवादी र एमालेका नेताहरूले सामाजिक सञ्जालमा सेयर गर्न थालेकाले भित्राभित्रै अर्को खिचडी पाकेको अनुमान गर्न थालिएको छ। यस्तै त उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल यति बेला आगामी आर्थिक वर्ष 2082-83 को बजेट लेखनबारे परामर्श तीव्र पारेका छन्। आगामी जेठ 15 गते सङ्घीय संसदमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सोही कारण अहिले अर्थमन्त्री पौडेलको दौडधुप बढेको छ। अर्थमन्त्री पौडेलले आइतबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग बजेटबारे परामर्श गरेका थिए। बुढानीलकण्ठ स्थित देउवा निवास पुगी पौडेलले बजेटबारे परामर्श गरेका हुन्। त्यस अवसरमा सभापति देउवाले मुलुकको आर्थिक अवस्थालाई दृष्टिगत गरी मितव्ययी अवलम्बन गर्न र स्रोतको अधिकतम सदुपयोग हुने गरी बजेट निर्माण गर्न सुझाव दिएको अर्थमन्त्री पौडेलको सचिवालयले जनाएको छ। देउवा सत्तारूढ दलका सभापति पनि हुन्। अर्थमन्त्री पौडेलले सोमबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गरेका छन्। प्रचण्ड निवास खुमलटारमा भएको भेटघाटमा आगामी आर्थिक वर्षको बजेटका विषयमा छलफल भएको जनाइएको छ। सत्तारूढ र विपक्ष दुवै दलका अध्यक्षसँगको परामर्शपछि पौडेलले नयाँ बजेटको खाका बनाउने तयारी गरिरहेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद चोडिङ वाग्लेले सरकारले ल्याएको नीति तथा कार्यक्रममा कुनै उत्साह, रौनक र उद्देश्य नभएको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अहिलेको विशिष्ट परिस्थितिलाई महसुस गर्न नसकिएको समेत टिप्पणी गरे। आफ्नो शक्ति नै थाहा नपाएको जस्तो महसुस हुन्छ वाग्लेले भने। कुनै उत्साह छैन, कुनै रौनक छैन। विराट उद्देश्य हुनुपर्ने हो। ठुलो सङ्कट हुँदा, आर्थिक प्रलय हुँदा गरिने प्रयोगको नतिजा के छ? लगभग शून्य। अहिलेको सरकार निर्माण हुँदा गरेको 7 बुँदे सहमतिमा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा राखिएको भए पनि त्यो अहिले मजाक जस्तो भइरहेको उल्लेख गरे। 7 बुँदेमा भनिएको थियो हामी भ्रष्टाचार गर्दैनौँ, सुशासन दिन्छौँ। वाग्लेले भने त्यो एउटा मजाक भइराखेको छ। आजकल टेलिभिजन कार्यक्रममा कमेडी चलेन भने एउटा मन्त्रीलाई लगेर त्यहाँ वाचन गर्न लगाए हुन्छ, त्यही प्राप्त हुन्छ। संविधान संशोधनको कुरा गरेको भए पनि त्यसमा कुनै काम नभएको वाग्लेको आरोप छ। संविधान संशोधनको एउटा पनि बुँदामा प्रस्तावित छैन। उनले भने 10-11 महिना भइसक्यो, दुई तिहाई सरकारको लय, चरित्र र सामर्थ्य यस्तै हुन्छ भन्दै वाग्लेले प्रश्न गरे। दुई तिहाई सरकारको लय, चरित्र, सामर्थ्य यो ऐतिहासिक यस्तै नै हो त? यसले न्याय गरेको छ जस्तो तपाईहरूलाई लाग्छ भन्दै उनले थपे। औपचारिकता रूपमा बुझ्दा सत्तारूढ दलमै ठुलो निराशा भएको मैले पाएको छु उनले भने।
यस्तै ओमन सरकारले भिजा अवधि सकिएर अवैध रूपमा बसिरहेका आप्रवासी श्रमिकहरूका लागि आम माफी घोषणा गरेको छ। 3 महिनाको समय सीमाभित्र आफ्नो देश फर्किए कुनै जरिवाना तिर्न नपर्ने गरी ओमन सरकारले जरिवाना शुल्क माफ गरेको ओमन स्थित नेपाली दूतावासले जनाएको छ। 31 जुलाई 2025 सम्म यो योजना रहनेछ। त्यसबेलासम्म आफ्नो देश फर्किनेले कुनै जरिवाना शुल्क तिर्नु नपर्ने हुँदा यो अवसरको लाभ लिन दूतावासले नेपालीहरूलाई पनि आग्रह गरेको छ। यो योजनाको लाभ लिन इच्छुक नेपाली नागरिक स्वयं साथीभाइ, दूतावासका स्वयंसेवक वा विभिन्न सङ्घ संस्थाको सहयोग लिई प्रक्रिया पूरा गर्नुपर्नेछ, विज्ञप्तिमा भनिएको छ। ओमनमा कति सङ्ख्यामा नेपालीहरू गैरकानुनी हैसियतमा छन् भन्ने एकिङ तथ्याङ्क भने छैन। यस्तै त गत शुक्रबार जमिनमुनि भाँसिएर हराएको बोलेरो गाडी अझै फेला परेको छैन। धेरै प्रयास गर्दा पनि फेला नपरेपछि अध्ययन गर्न खानी तथा भूगर्भ विभागको टोली हेटौडा पुगेको छ। मंगलबार बिहान हेटौडा पुगेको टोलीले काम सुरु गरिसकेको छ। टोलीले घटनास्थलको भूबनोट, भूमिगत जलस्रोत, चुम्बकीय क्षेत्रका बारेमा अध्ययन गर्नेछ। खानी तथा भूगर्भ विभागबाट 4 जनाको टोलीले गाडी भाँसिएर हराएको स्थानको अध्ययन थालेको हो। विभागका भूगर्भविद नारायण अधिकारीले घटनास्थलको भौगोलिक अवस्था, माटोको सतह र घटनाको कारणबारे तथ्याङ्कीय अध्ययन गर्ने बताए। घटनास्थलको सतह मुनि माटो बनोट तह तथा भूमिगत जलको विषयमा अध्ययन गर्ने गरी केही उपकरण प्रयोग गर्ने तयारी रहेको उनको भनाइ छ। म्याग्नेटोमिटरको आधारमा भूगोलको चुम्बकीय क्षेत्र तथा पदार्थको अवस्था पत्ता लगाउने उनले बताए। गत शुक्रबार हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 16 र 17 को सिमाना नजिकै गौरी गाउँमा भित्री सडक खण्डमा रोकिराखेको अवस्थामा माछा बोक्ने सिङ्गल क्याब बोलेरो गाडी जमिनमा भाँसिएर बेपत्ता भएको थियो। यस्तै त नेपाली बजारमा मंगलबार पनि सुनको मूल्य बढेको छ। सोमबार प्रति तोला 500 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 5300 रुपियाँ बढेको। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार मंगलबार छापावाला सुन प्रति तोला 1,89,900 रुपियाँमा कारोबार भएको। सोमबार छापावाला सुन प्रति तोला 1,84,600 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै मंगलबार चाँदीको मूल्य पनि बढेको हो। सोमबार प्रति तोला 1910 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार प्रति तोला 1965 रुपियाँमा किनबेच भएको। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 55 रुपियाँ बढेको। मंगलबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 3355 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त 5 कारोबार दिनपछि सेयर बजार मंगलबार सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से मंगलबार 1.03 अङ्कले बढेर 2611.43 बिन्दुमा पुगेको। मंगलबार बैंक, विकास बैंक, फाइनेन्स, होटल, लगानी, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा व्यापार समूहको सेयर 2%ले उकालो लागेको। मंगलबार Nepal micro insurance, Crest micro life insurance, Om Megashree कम्पनीको सेयर 10%ले बढेको। बजार सामान्य बढेको दिन विन नेपाल लघुवित्त कम्पनीको सेयर भने 10%ले घटेको। मंगलबार नेप्सेसँगै कारोबार रकम पनि बढेको। सोमबार 7 अर्ब 63 करोडको कारोबार भएकोमा मंगलबार 318वटा कम्पनीका 2 करोड 5 लाख किता सेयर 8 अर्ब 74 करोड रुपियाँमा किनबेच भएको हो। र यस्तै नेपाल क्रिकेट सङ्घ क्यानले स्पट फिक्सिङको आरोपमा प्रतिबन्धित क्रिकेट खेलाडी मोहम्मद आदिल आलमको प्रतिबन्ध फुकुवा गरेको छ। 2079 मङ्सिरमा त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सञ्चालन भएको नेपाल T20 cricket league प्रतियोगितामा आलममाथि स्पट फिक्सिङको आरोप लागेको थियो। सोही आरोपपछि उनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट खेल्न नपाउने गरी प्रतिबन्ध लगाएको थियो। क्यानको इन्टेग्रिटी कमिटीले आवश्यक प्रक्रिया पूरा गरी प्रतिबन्ध फुकुवा गर्न सिफारिस गरेपछि क्यानले सो सिफारिसको आधारमा 2082 वैशाख 21 गतेदेखि लागू हुने गरी मोहम्मद आदिल आलमको प्रतिबन्ध फुकुवा गरेको। अब उनले पुनः राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहभागिता जनाउन पाउनेछन्। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नु भने नबिर्सिनु होला भन्दै तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।